बालेनको बारेमा त के पनि बोलेको छैन। फेरि बालेन दाइको झन् म त्यस्तै फ्यानहरू झन्। त्यो के साल्ने चाहिँ को हो त फेरि?
305 IPC उस भनेको
त्यस्तो डिफर त मैले अहिलेसम्म कसैलाई त्यस्तो गरेकै छैन।
305 भनेको त अब डिफामेसनको केस हो होइन। तपाईँले कस्तो।
को भन्नुभयो?
सो हेलो नमस्ते everyone, welcome back to my channel. र तपाईँहरूले भिडियोको थम्बनेल टाइटल हेरेर चाहिँ बुझिसक्नुभयो होला आज हामी के गर्न जाँदैछौँ भनेर। सो बेसिकली आज हामी क्रेजी भ्लगलाई चाहिँ प्र्याङ्क गर्न जाँदैछौँ र यो चाहिँ मेरो फर्स्ट फेस क्याम भनौँ वा फेस त मैले देखाएको छु होइन, अनिल सुनार दाईहरूसँग भेट्दाखेरिको भ्लग छ, त्योमा गएर हेर्न सक्नुहुन्छ। बट मैले अहिलेसम्म प्र्याङ्क कसैलाई पनि गरेको छैन, मलाई आउँदैन आउँदैन। र आज चाहिँ यसो क्रेजी भ्लगलाई चाहिँ प्र्याङ्क गरौँ भनेर सोचेर चाहिँ मैले प्र्याङ्क गर्न जाँदैछु। र त्यो प्र्याङ्क चाहिँ के हुन्छ भन्दाखेरि हिजो चाहिँ क्रेजी भ्लगले चाहिँ आफ्नो भ्लगमा चाहिँ बालेन दाईको सरमा आएको, बालेन दाईले आउन नपाउँदै चिट काटिदिनु भयो भनेर भन्नुभएको थियो होइन, नर्मल्ली भन्नुभयो। अब यही कुरालाई चाहिँ हामीले इस्यु बनाएर चाहिँ उहाँलाई चाहिँ अब लिगल एक्सन आउँ भनेर चाहिँ प्र्याङ्क कल गर्छौँ। र मैले केही स्क्रिप्ट पनि लेखाएको छैन, जस्ट I'm going फ्लोसँग जान्छु। प्र्याङ्क सक्सेस भयो भने नि हाल्छु, फेल भए पनि हाल्छु होइन। र अलिकति नर्भस चाहिँ छु होइन, भिडियोमा फर्स्ट टाइम देखिँदैछु नि त म, त्यही भएर म चाहिँ सन्तोष दाईलाई चाहिँ अघि एकचोटि ट्राई गरेको थिएँ अनि फोन गर्ने बित्तिकै हिम्मत आएन अनि काटेँ, अनि अर्कोचोटि चाहिँ हिम्मत गरेर हो। अब चाहिँ यसो म कल हान्छु होइन, अर्को नम्बरबाट हान्दैछु मैले फोन चाहिँ है। फोन हानौँ के कस्तो हुन्छ होइन।
अरे मेरे को तो ऐसा धक धक हो रहा है।
फोन हाने है त मैले। गयो गयो गइरहेको छु।
हजुर।
हेलो
हेलो।
हजुर, सन्तोष दुवाडी बोल्नुभयो?
हजुर हजुर सर।
हजुर अहिले कहाँ हुनुहुन्छ, के के कस्तो छ हजुरलाई, मतलब फ्री त हुनुहुन्छ नि?
हजुर म उता के अरे काठमाडौँबाट यता आएको थिएँ। किन, केही काम थियो सर?
ए हजुर फ्री हुनुहुन्छ कि नै त्यो भन्नु त मलाई।
ए हजुर फ्री नै छु हल्का, भन्नु न।
ए हजुर चाहिँ चितवन आउनु पर्ने भयो है सर।
किन सर?
ए हजुरमाथि चाहिँ सेक्सन 305 of national penal code लागेको छ।
हजुर हजुर
बेसिकल्ली हिजो चाहिँ तपाईँले भ्लगमा चाहिँ बालेनले चाहिँ बालेन शाह सर रिगार्डिङ चाहिँ केही कुराहरू गर्नुभएको रहेछ होइन,
हजुर।
अनि एउटा मान्छेले चाहिँ हजुरमाथि चाहिँ मुद्दा हालेर रहेछ क्या, अनि मैले चाहिँ पुलिस प्रहरीले नम्बर दिएको थियो मलाई।
मैले त अनि तपाईँको त फेरि के अरे बालेनको बारेमा त के पनि बोलेको छैन। फेरि बालेन दाइको झन् म त्यस्तै फ्यानहरू झन्।
ए बेसिकली के भयो भन्दाखेरि अब म त सानो सिनियर लयर हो होइन, मतलब जुनियर लयर हो होइन।
अच्छा।
हजुर।
हजुर तपाईँमाथि चाहिँ उस आएको रहेछ अनि मुद्दा सुद्धा भएको रहेछ अनि इन्फर्मेसन दिनु पऱ्यो भनेर चाहिँ प्रहरीले चाहिँ लयरलाई चाहिँ इन्फो दिनु भनेको थियो, अनि मलाई चाहिँ फोन गर्न भन्ने लगाएको थियो।
त्यो के साल्ने चाहिँ को हो त फेरि?
कोही के नामले रोक्नु है, म पल्टाएर हेर्छु है।
हजुर।
कोही निकेश राई भन्ने छ होइन।
मुकेश राई।
हजुर यो हजुरको नम्बर पनि साइबरबाट निकालेर रहेछ होइन।
हजुर।
अब यो तपाईँ एकचोटि चितवन आउनु पर्ने भयो।
ए हस्, हुन्छ हुन्छ।
अनि सुन्नुहोस् त,
हजुर।
के भन्नुभएको थियो र खासमा हजुरले भन्न चाहिँ?
त्यस्तो केही पनि भनेको छैन मैले त। खोइ म त आफ्नै कामले बिजी भएर आज हिजो भर्खर पोखरा आएको।
हजुर अहिले कहाँ हुनुहुन्छ?
म अहिले पोखरा।
पोखरामा हुनुहुन्छ हजुर?
हजुर।
अब चितवन तपाईँ कहिले आउनुहुन्छ?
त्यही हुन्छ होला, 4-5 दिनमा हुन्छ कि खोइ।
त्यस्तो डिफेम हुने त केही गर्नुभएको थियो र थिएन है? 305 आइपिसी उस भनेको
त्यस्तो डिफर त मैले अहिलेसम्म कसैलाई त्यस्तो गरेकै छैन।
305 भनेको त अब डिफामेसनको केस हो होइन, तपाईँले यताउति सर्च गरेर नि हेर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ सर, ओके, म घर कुराहरू भन्छु।
डर गए, ये डर गए, ये डर गए, ये डर गए।
ए घर कुरा गर्नुहुन्छ?
हजुर
ए हुन्छ हस्। सुन्नुहोस् त, सरी है दाइ, सुन्नु न, प्र्याङ्क गरे हो क्या दाइ, सरी है।
हजुर। कुरा भन्छु भन्छु है। हजुर हजुर। कान्छा एफएफ जस्तो लाग्यो मलाई यसो हेर्दा।
कान्छा एफएफ जस्तो
हजुर
को हो कान्छा एफएफएक्स भन्ने
हजुर, कान्छा एफएफ त होइन,
को हो र त्यो भन्नाले को हो यो कान्छा भन्ने चाहिँ?
हाम्रो न्युज प्रोभाइड गर्ने हाम्रो प्यारो भाइ।
अच्छा, हमको सिखा रिया है। अच्छा।
तपाईँले कस्तो थाहा पाइदिरहेको त नि कान्छा भनेर चाहिँ कसरी थाहा पाउनुभयो भन्नु त?
को भन्नुभयो? म भोइसले थाहा पाउँछु नि यार।
हजुरले मेरो भिडियो हेर्नुहुन्छ?
हेर्छु नि म कान्छा, किन हेरेको, एकदम प्यारो भाइ आफ्नो ठाउँवाला मान्छेको त हेर्नु पऱ्यो।
ल दाइ यार, मैले तपाईँलाई प्र्याङ्क गर्छु भनेर आज सोचेको थिएन है।
हजुर।
मैले चाहिँ पुरानो मोटो भ्लगर्सहरूसँग चाहिँ यसो पैसा सैसा उसको प्र्याङ्क हान्न लागेको थिएँ,
ए हजुर हजुर।
धेरैको नम्बर थिएन, अनि लास्टमा तपाईँलाई नै गर्नुपर्ने भयो। अनि तपाईँलाई यसो चाटौँ न भनेर हिजो भ्लग हेरेको थिएँ नि त मैले हजुरको।
Thank you भाइ।
तर तपाईँले त पत्याउनु भएन होला है सुरुमा त, हावा दारी मान्छे कसले हाल्छ यसरी केस भन्नुभयो होला है।
होइन, मैले सुरुमा चाहिँ म यसो सुनेँ, अनि फेरि त्यो बालेन केस भन्ने बित्तिकै झन् अर्को उतो लाग्यो। होइन, भाइकोमा बोलेको थिएँ कि फेरि म रोशन भाइको भ्लगमा, अनि ट्याक्कै त्यो भन्ने बित्तिकै अलिकति कस्तो कस्तो लाग्यो। अनि फेरि अर्को नेक्स्ट कुरा चाहिँ फेरि के अरे, मैले भोइसले थाहा पाइहालेँ कि म फेरि मेरो भाइको सब।
हजुरले भोइसले गर्दा थाहा पाउनु भयो कि मतलब मैले नै अर्को तरिकाले बोल्नु पर्ने है?
भोइसले नै, भोइसले थाहा पाएँ मैले एकदम।
दाइ गाह्रो पऱ्यो नि त दाइ यार, छ्या। हजुरले थाहा पाइदिइहाल्नु भयो त आफै कान्छा भनेर।
भोइसले बोल्नु पऱ्यो है। मलाई सुरुमा पनि त्यस्तो उतो भएको थिएन, पछि पछि बोल्दै बोल्दै गइसकेपछि चाहिँ मलाई ट्याक्क ट्याक्क यही मान्छे हो कि झैँ झैँ भयो कि मलाई ट्याक्कै पोइन्ट नोटमा ट्याक्कै हो यही मान्छे हो जस्तो लाग्थ्यो।
तर कस्तो सिधै कान्छा फ्याक्स भनेर त नि तपाईँले दाइ त्यार दाइ हुन त फेरि नम्बर मलाई दिनुभएको थियो भन्ने पनि थाहा थियो तपाईँलाई, त्यही भएर नि होला।
नै, मैले नम्बर त दिएँ, बट मलाई स्टिल नै मैले झुटो बोलेको होइन। सुरुमा चाहिँ मलाई कान्छा एसएफ नै हो भनेर चाहिँ मलाई थाहा थिएन है। पछि बोल्दै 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 गएपछि ट्याक्कै यो यही मान्छे हो जस्तो चाहिँ भयो मनमा चाहिँ भएको थियो, बट अझै पनि फिक्स चाहिँ थिएन मैले तिमी नै हो।
डराउनु चाहिँ डराउनु भयो।
अलिकति डर त लागिहाल्छ नि होइन यस्तो कुरा।
बालेनको नाममा केस ठुलै पर्यो, अब फस्ने भयो।
आइया, घरिघरि हुन्छ त्यस्तो केही छैन। ल, एकदम खुसी लाग्यो यार, सम्झ्यो है।
दाइलाई क्या नसम्झने यार। ल दाइ यार,
ल के thank you मेरो भाइ, सम्झ्यो, खुसी लाग्यो।
ल यार दाइ, पसिनै निकालिदिनु भयो यार, फर्स्ट टाइम गरेको कसैलाई है, डर लागिलाई आफैलाई।
होइन, किप अप म्यान यार, राम्रो छ, ठिक छ, जिन्दगीमा गर्नुपर्छ, गर्ने मान्छेलाई अगाडि बढाउने हो होइन। सबैभन्दा ठुलो कुरो नै त्यही हो। तिम्रो स्ट्रगल नै एकदम बबाल छ यार, कसम चाहिँ भन्नुपर्दा।
Thank you यार दाइ, दिलबाट माया छ है।
एकदम राम्रो गरिरहेको छ, राम्रो गर है।
ल दाइ है, ल लट्सअप ल भाइ, ल दाइ बाई बाई।
ल ओके म्यान, बाई।
ल र मैले उसब दाईलाई पनि प्र्याङ्क गरेको थिएँ, बट उसब दाई चाहिँ उहाँ उसमा हुनुहुँदो रहेछ क्या, इन्टरभ्यूमा हुनुहुँदो रहेछ होइन। अब उहाँ के के काममा हुनुहुँदो रहेछ, अब उहाँलाई डिस्टर्ब गरेँ। दाईलाई पनि म सरी भन्न चाहन्छु। उसब दाईलाई गरेको प्र्याङ्क फेल भएको चाहिँ म तपाईँलाई हाल्नेवाला पनि छु। अभियसली दुईवटा प्र्याङ्कै फेल भइदियो, अब यस्तै हो होइन, के भन्नु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। के भनौँ, अब प्र्याङ्क गर्न पनि आएन, थाहा पनि पायो होइन, प्र्याङ्क गर्ने कोसिस त गरेको थाहा चाहिँ पायो दाइले। अब के गर्नु यार, यस्तै छ। अब अर्को प्र्याङ्क चाहिँ कसलाई गर्ने भनेर कमेन्ट सेक्सनमा भन्नु होला। अब यो भिडियोमा धेरै रिच जाँदैन भन्ने नि मलाई थाहा छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र मलाई इन्स्टामा पनि फलो गर्नु होला है त।
Thanks. Love you. Forever.